स्वागत छ यहाँहरूलाई 30 दिनको इङ्ग्लिस कोर्समा। आज हामी डे 3 मा छौँ। हामीले योभन्दा अगाडि धेरै कुरा सिक्यौँ। जसले त्यो अघिको दुईवटा डे 1 र डे 2 को भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो गएर हेर्नुहोला। आज डे 3 मा हामीले प्रवेश गरिसकेका छौँ। हामीले इङ्ग्लिस सिक्न यो 12वटा प्याटर्न चाहिन्छ भनेको थिएँ मैले, जसमा 12वटा प्याटर्नहरूमध्ये भर्खरै हामीले यो प्याटर्न सिक्दैछौँ। यो प्याटर्नमा पनि हामीले के सिक्दैछौँ त भन्दा यो सब्जेक्ट यानि कि यो सब्जेक्ट सिक्दैछौँ। योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले यसको बेसिक कुराहरू सिक्नुभयो भने आज चाहिँ हामी यसको सब्जेक्टको विशाल रूप यानि कि एडभान्स प्रयोगतिर हामी लाग्दैछौँ। यसको पुरा रूपमा चिरफार गर्छौँ आज हामी है। तपाईँहरू नआत्तिनुहोस् है, तपाईँहरू आत्तिँदै नआत्तिनुहोस्। इङ्ग्लिस सिक्नको लागि यही सब्जेक्ट त बुझ्न यति समय लाग्छ, यति धेरै समय लाग्छ भने इङ्ग्लिस कसरी सजिलै सिक्न सकिन्छ त? त्यसको लागि त धैर्यता चाहिन्छ नि तपाईँहरूमा। धैर्यता छैन भने तपाईँहरूले यो भिडियो अहिले नै स्किप गरेर जान सक्नुहुन्छ है। तपाईँहरूले इङ्ग्लिस सिक्न आएको पनि होइन, तपाईँहरू सिक्नु पनि हुन्न, तपाईँहरूमा धैर्यता पनि छैन भने अहिले यो भिडियो स्किप गर्नुहोस्, तपाईँहरू बाटो लाग्नुहोस्। र जो जो सिक्न चाहनुहुन्छ यहाँ पक्कै नै बस्नु भइहाल्छ। मैले बताएको एक एक कुरा पोइन्ट गर्नुहोस् है। हामी पहिला यो सब्जेक्ट सिक्छौँ है, त्यसपछि हामी भर्ब सिक्छौँ, त्यसपछि अब्जेक्ट सिक्छौँ, त्यसपछि तपाईँहरूलाई बल्ल अनि के त सेन्टेन्स बनाउन म सिकाउँछु क्या। अनि कसले भन्छ कि तपाईँलाई इङ्ग्लिस आउँदैन भनेर? तपाईँलाई यति सिकेपछि पक्कै पनि इङ्ग्लिस जरुर आउँछ, यो मेरो बाचा भयो तपाईँहरूलाई। अब हामी सब्जेक्टको विशाल रूप यानि कि एडभान्स प्रयोग के छ त त्यो पनि हेरौँ है। जसले पहिला बेसिक भिडियो सब्जेक्टको हेर्नुभएको छैन भने डे 2 मा गएर पहिला त्यो हेरेर आउनु, त्यसपछि बल्ल यो बुझ्नुहुनेछ तपाईँहरूले है। सब्जेक्टलाई हामीले कति तरिकाले वर्गीकरण गर्न सक्छौँ भने 6 तरिकाले हामीले सब्जेक्टलाई वर्गीकरण गर्न सक्छौँ। त्यो के के हुन् त यहाँ हेर्नुहोस् त। पहिलो हामीले बाई फर्म यानि कि फर्मको आधारमा, यसको रूपको आधारमा वर्गीकरण गर्न सक्छौँ। यसमा पनि विभिन्न प्रकार हुन्छन् है, जस्तै noun, pronoun, gerund, infinitive, clause. यसरी रूपको आधारमा हामीले वर्गीकरण गर्न सक्छौँ भने सेकेन्डमा बाई स्ट्रक्चरको आधारमा सब्जेक्टको वर्गीकरण गर्न सक्छौँ। अब यसमा पनि के के छ त भन्दाखेरि सिम्पल सब्जेक्ट छ, कम्पाउन्ड सब्जेक्ट छ, कम्प्लेक्स सब्जेक्ट छ। त्यसै गरी हामीसँग बाई नम्बर, नम्बरको आधारमा पनि हामीले सब्जेक्ट वर्गीकरण गर्न सक्छौँ। यसमा के के पर्छ भन्दाखेरि सिङ्गुलर, प्लुरल पर्छ। त्यसै गरी बाई रोलको आधारमा सब्जेक्टको वर्गीकरण गर्छौँ हामीले है। अब यसमा पनि के के पर्छ भन्दाखेरि चाहिँ doer, non doer, experiencer, possessor, theme यिनीहरू पर्न आउँछ। त्यसै गरी हामीले बाई एक्सप्रेसनको आधारमा पनि सब्जेक्टलाई वर्गीकरण गर्न सक्छौँ। यसमा पनि एक्सप्लिसिट र इम्प्लाइड यो दुईटा पर्न आउँछ। त्यसै गरी हामीले बाई एक्जिस्टेन्सको आधारमा यसमा पनि के त रियल सब्जेक्ट हो कि डम्मी सब्जेक्ट हो यो पर्न आउँछ। अब यो कुरालाई हामीले एक एक रूपमा व्याख्या गर्दै जाऊँ है, ताकि तपाईँहरू रूपमा कुनै पनि डाउट हुँदैन, कुनै पनि प्रश्न हुँदैन। आजबाट तपाईँहरू सब्जेक्टको विषयमा तपाईँले पिएचडी गर्नुहुनेछ है। अब हेर्नुहोस्, पहिलो हाम्रो बाई फर्म, रूपको आधारमा यो सब्जेक्ट केबाट बनेको हो भन्ने आधारमा what kind of word phrase is use as subject, सब्जेक्टको रूपमा कस्तो प्रकारको शब्द वा वाक्यांश प्रयोग हुन्छ भन्ने कुरालाई देखाउँछ। यो पनि विभिन्न फर्मबाट सब्जेक्ट बनेको हुन्छ। त्यो सब्जेक्ट के के चिजबाट बन्न सक्छ त भन्दा हाम्रो पहिलो रहेको छ नाउन सब्जेक्ट। अब नामबाट बनेको सब्जेक्ट हेरौँ है त। नाउन भनेको के हो भन्दाखेरि सबै प्रकारका नामहरू, साधारण भाषामा नाउनलाई हामी के त नेपालीमा नाम भन्छौँ नि, हो त्यही हो है। जस्तै अब यसको उदाहरण हेर्नुहोस् त, राम रन्स, राम दौडन्छ, राम रन्स, यो के हो त? यो राम के हो त? यो नाउन सब्जेक्ट हो। त्यसै गरी राम कुक्ड फुड, रामले खाना पकायो, यहाँ राम के हो त? नाउन एज सब्जेक्टमा प्रयोग भएको छ। तपाईँले अहिले यहाँ भर्बलाई ध्यान नदिनुहोस् है, यो प्रेजेन्ट यो पास्टलाई ध्यान नदिनुहोस्, अहिले केवल सब्जेक्टलाई मात्र ध्यान दिनु होला। भर्ब पढाएपछि म त्यहाँ विस्तार रूपमा व्याख्या गरिहाल्छु। अहिले तपाईँहरू यताउति मन नडुलाउनु, सिर्फ अहिले के बुझ्नु भन्दाखेरि नाउन सब्जेक्ट भनेको के हो यो बुझ्नु होला। त्यसै गरी प्रनाउन, अब यहाँ बुझ्नु कि प्रनाउन भनेको के हो भन्दाखेरि नामको सट्टामा प्रयोग हुने शब्द, हामी सर्वनाम भन्छौँ नेपालीमा, हो त्यो सर्वनाम के हो त? प्रनाउन हो। जस्तै I, you, he, she, it, we, they. जस्तै मैले तपाईँको नाम थाहा नपाएर मैले तपाईँलाई तपाईँ भने, यानि कि यु भने, यो यु के हो त? एक सर्वनाम हो। यसरी बुझ्नुहोस् है, सर्वनाम भनेको यो हो। जस्तै he runs, ऊ दौडन्छ। He cooked food, उसले खाना पकायो।
यहाँ यो ही के हो त? यो दुवै नाम होइन है, यो सर्वनाम हो। नामको सट्टामा हामीले प्रयोग गरेको शब्द सर्वनाम। यो के त? प्रोनाउन सब्जेक्ट हो, यो बुझ्नु होला। त्यसै गरी जेरन्ड सब्जेक्ट। अब बुझ्नुहोस् कि जेरन्ड भनेको के हो त? A gerund is a verb plus ing that works like a noun. Gerund एउटा भर्ब प्लस आइएनजी को रूप हो जसले नामको काम गर्छ क्या है। अब यहाँ म तपाईँलाई चाहिँ जेरन्ड भनेको विस्तार रूप यसको वर्णन गर्दिनँ होइन, तपाईँलाई चाहिने कुराहरू अहिले जेरन्ड एज सब्जेक्टको रूपमा चाहिँ कसरी प्रयोग हुन्छ त्यो मात्र बताउँछु तपाईँलाई, हेर्नु होला है, मजाले बुझ्नु होला। जस्तै यहाँ हेर्नुहोस् त, food is important for health, food is important for health, खाना स्वास्थ्यको लागि महत्त्वपूर्ण हुन्छ। यहाँ यो के त? यो फुड एक के हो त? नाउन हो भने यहाँ अब अर्को यो सेन्टेन्स हेर्नुहोस् त, running is important for health, running is important for health, जस्तै दौडाउनु स्वास्थ्यको लागि महत्त्वपूर्ण हुन्छ। अब फुडलाई हटाएर रनिङ राखिदियो भने यो रनिङले के त? नाउनको काम गरेको छ क्या, बुझ्नुभयो नि? हो, यसरी जेरन्डले नाउनको काम गर्यो भने यो के त? जेरन्ड के हो त? जेरन्ड सब्जेक्ट हो क्या। अब तपाईँले झुक्किने कुरा के भन्दाखेरि फेरि तपाईँ यहाँ नझुकिनु है, सर यो रनिङ त भर्ब होइन भन्नु होला, बुझ्नुहोस् है। यहाँ हेर्नुहोस्, रनिङ यसले दुईवटा काम गर्छ। कसरी भन्दाखेरि he is running र running is important for health, यो दुईवटा सेन्टेन्स छ नि। अब यसमध्ये भर्ब कुन हो, जेरन्ड कुन हो? हेर्नुहोस्, भर्ब हुनलाई के चाहियो? कार्य भइरहेको अवस्था हुनु पर्यो होइन। He is running, ऊ दौडिरहेको छ, यहाँ त कार्य भएको छ, गतिविधि भएको छ भने यसमा हेर्नुहोस् त, running is important for health, दौडनु स्वास्थ्यको लागि महत्त्वपूर्ण छ। यहाँ कुनै गतिविधि कार्य भएको छ त? छैन नि। यहाँ त दौडाउनुको फाइदा बताइएको छ भने यो भर्ब होइन, यो जेरन्ड हो, जसले जेरन्ड मध्ये पनि सब्जेक्टको काम गरेको छ। यो कुरा बुझ्न जरुरी छ। अब एउटा कुरा नोट गर्नुहोस् है, एउटा कुरा नोट गरिहाल्नुहोस् तपाईँहरूले, जेरन्डले नाउनको जस्तै कार्य गर्छ तर भर्ब जस्तै देखिन्छ। र अर्को कुरा, सबै आइएनजी भर्ब जेरन्ड हुँदैनन्, सबै आइएनजी भर्ब के त जेरन्ड होइन, सबै जेरन्ड फेरि के त सब्जेक्ट होइन। यो कुरा नोट गरेर राख्नुहोस् है। जेरन्ड पनि धेरै प्रकारको हुन्छ नि। अहिले हामीले केवल जेरन्डको सिर्फ एउटा प्रकार मात्र सिकेको छौँ, जुन चाहिँ जेरन्ड एज सब्जेक्ट, मतलब जेरन्ड जुन चाहिँ सब्जेक्टको रूपमा प्रयोग हुन्छ त्यसको बारेमा मात्र हामीले पढिरहेको छौँ। मैले तपाईँलाई यति बुझाउनुको लागि हो, बुझ्नुभयो नि होइन? यहाँनिर रनिङ एउटा के हो त? जेरन्ड पनि हो र भर्बको पनि काम गरेको छ है, दुईवटा काम गरेको छ, यो विचार गर्नुहोस्। अब जुन जेरन्ड जुन एज सब्जेक्टको रूपमा काम गरेको भएर हामीले चाहिँ यसको कुरा बुझ्न जरुरी छ नि त। अहिले त हामीले सब्जेक्ट पढिरहेको छौँ, त्यसैले यो रनिङ यसरी यस्तो सब्जेक्ट तपाईँले कहिले देख्नु भएको छ त? छैन होला सायद होइन, पढ्नु पनि भएको छैन होला र कतिलाई थाहा पनि होला सायद। हो, यो पनि सब्जेक्टको खेल हो, सब्जेक्टमा प्रयोग गर्न सकिन्छ भनेर तपाईँहरूलाई देखाएको छु मैले है, यसमा नझुकिनु होला। त्यही भएर मैले तपाईँहरूलाई यसरी डाउट क्लियर हुने गरेर देखाएको छु प्रष्ट रूपमा। जेरन्ड एज सब्जेक्टको दुई चारवटा इक्जाम्पल हेरौँ है त, ताकि तपाईँहरू प्रष्ट हुनुहुन्छ। जस्तै कि drinking water is essential for life, पानी पिउन जीवनको लागि आवश्यक छ होइन, पानी पिउन जीवनको लागि आवश्यक छ। त्यसै गरी playing football makes me happy, playing football makes me happy, football खेल्नाले मलाई खुसी बनाउँछ। Eating too much is harmful, धेरै खानु हानिकारक हुन्छ। यो भयो के त यी जेरन्डको उदाहरणहरू भयो। यहाँ बुझ्नुभयो नि, यो कुनै फेरि यो आइएनजी यो भर्बको काम गरेको छैन, सिर्फ जेरन्ड एज सब्जेक्टको काम गरेको छ, बुझ्नु होला है। अब लागौँ हामी इन्फिनिटिभ सब्जेक्टमा। अब यो इन्फिनिटिभ भनेको के हो भन्दाखेरि टु प्लस भर्बको बेस फर्म हो। सिम्पल मिनिङ भनेको यसको टु प्लस भर्ब वान, भर्बको बेस फर्म, जस्तै to eat, to run, to do, to play, यो सबै के हो त? इन्फिनिटिभ हो। इन्फिनिटिभ पनि धेरै प्रकारको हुन्छ, जसमा हामीलाई चाहिने के त? सब्जेक्ट इन्फिनिटिभ मात्रै चर्चा गर्छौँ यहाँ हामी है। इन्फिनिटिभको अर्थ नै के त? गर्नु, गर्न भन्ने बुझाउँछ क्या। यानि कि कामलाई नाम जस्तो बनाउने हामीले त्यो कुरालाई इन्फिनिटिभ भन्छौँ, यहाँनिर सब्जेक्ट इन्फिनिटिभ भन्छौँ है। यहाँ पनि यो इन्फिनिटिभ सेम जेरन्डको जस्तै काम गर्छ, नाउन सब्जेक्टको रूपमा काम गर्छ। जस्तै to run is important for health, to run is important for health, दौडनु स्वास्थ्यको लागि महत्त्वपूर्ण छ। यहाँ सब्जेक्ट कुन हो त भन्दा टु प्लस रन। अघि जेरन्डमा राखे जस्तै टु रनले नाउन एज सब्जेक्टको रूपमा काम गरेको छ। यहाँ हामीले टु रन अथवा रनिङ जे राख्दा पनि अर्थ एउटै दिन्छ क्या, हामीले एक्सचेन्ज गर्न सक्यौँ। यहाँ टु रनको ठाउँमा हामीले रनिङ पनि राख्न सक्यौँ। यो चाहिँ दुइटालाई हामीले फेरबदल गर्न सक्यौँ, यो कुरा बुझ्नु होला। अब यहाँ पनि एउटा कुरा नोट गर्नुहोस्, टु प्लस भर्बको बेस फर्मको काम धेरै हुन्छ है, तर टु प्लस भर्बको फर्स्ट फर्म सेन्टेन्सको अगाडि हुनु पर्यो र नाउनको रूपमा काम गर्नु पर्यो, जुन चाहिँ इन्फिनिटिभ सब्जेक्ट भन्छौँ। अब यसको पनि केही एक्जाम्पल हेर्नुहोस् है त। To learn English is my goal. To learn English is my goal. English सिक्नु मेरो लक्ष्य हो। To speak the truth is important. सत्य बोल्नु महत्त्वपूर्ण हुन्छ। हो, यो के सबैको यो के हो त? इन्फिनिटिभ एज सब्जेक्टको काम गरेको छ है। यो कुराहरू बुझ्नु होला, नझुकिनु होला, धेरै गहिरो रूपमा नजाम। मैले तपाईँलाई केवल सब्जेक्ट यो यो हुन्छ भनेर जानकारी मात्र दिएको हो क्या, बाँकी कुरा यसको च्याप्टर पढ्दाखेरि मजाले बुझिहाल्छौँ। त्यसै गरी क्लोज सब्जेक्ट। क्लोज भनेको शब्दहरूको समूह हो जसमा एउटा सब्जेक्ट हुन्छ र अर्को भर्ब हुन्छ, यानि कि कर्ता र क्रिया हुन्छ। यो क्लोज पनि ठुलो च्याप्टर छ है, यसको पनि यो पछि सिकाउँला हामी होइन। अहिले चाहिँ हामीलाई चाहिएको केवल सब्जेक्टको रूपमा काम गर्ने क्लोज मात्र चाहिएको हो नि त, हो त्यसको बारेमा मात्र हामी चर्चा गर्छौँ है। जब क्लोजले सब्जेक्टको काम गर्छ त्यसलाई नाउन क्लोज भनिन्छ र नाउन क्लोजभित्र पनि हामीलाई सब्जेक्ट क्लोज चाहियो होइन, त्यसैको बारेमा चाहिँ हामी चर्चा गर्छौँ यहाँ है। जस्तै यहाँ this is true, this is true, यसको अर्थ हुन्छ यो सत्य हो। जस्तै यस सेन्टेन्समा यहाँ कहिलेकाहीँ सब्जेक्ट एउटा मात्र, यो दिस मात्रै हुँदैन क्या, पुरै क्लोज नै सब्जेक्ट बन्छ। जस्तै what he said is true, what he said is true, उसले जे भन्यो सत्य हो। यो दुईवटा सेन्टेन्स हेर्नुहोस् त, this is true र what he said is true हेर्दा उस्तै छ तर सब्जेक्ट फरक छ। यसरी कुनै सेन्टेन्समा एउटा वर्ड मात्र नभएर पुरै क्लोज नै सब्जेक्ट हुन सक्छ, यो बुझ्नु होला है। प्राय नाउन क्लोज एज सब्जेक्ट प्राय सुरु हुन्छ केबाट भन्दाखेरि what, that, who, why, how, वेयरबाट सेन्टेन्सको सुरु हुन्छ। जस्तै हेर्नुहोस् त, what he did shocked me, what he did shocked me, उसले जे गर्यो त्यसले मलाई अचम्मित बनायो। यहाँ हेर्नुहोस् त, तपाईँहरू छक्कै पर्नुहुन्छ। यहाँ हेर्नुहोस् त, दुईवटा भर्ब एकै ठाउँमा यसरी कहिले देख्नु भएको थियो? तर यहाँ त देखि राखिएको छ। तर फेरि यहाँ बुझ्नु होला, तर यहाँ यसले भर्बको होइन सब्जेक्टको काम गरेको छ है यो डिडले चाहिँ, किनकि यो पुरै यो एउटा क्लोज नै के हो त सब्जेक्ट हो नि त होइन। यो भर्ब भएको भए त दुईवटा भर्ब हामीले यसरी राख्नै मिल्दैन। त्यसै गरी हेर्नुहोस् त, why she left is unknown, why she left is unknown, उनी किन गइन् भन्ने कुरा अज्ञात छ भन्ने अर्थ हो यसको। अब यहाँ हेर्नुहोस् त, यहाँ सब्जेक्ट के हो त? Why she left, यो पुरै क्लोज नै सब्जेक्ट हो। त्यसै गरी how he solve the problem is amazing, how he solve the problem is amazing, यसको अर्थ हुन्छ उसले समस्या कसरी समाधान गर्यो यो एकदम अद्भुत छ। उसले समस्या कसरी समाधान गर्यो यो एकदम अद्भुत छ। अब यहाँ सब्जेक्ट के हो त भन्दाखेरि how he solve the problem, how he solve the problem, यो पुरै क्लोज के हो त सब्जेक्ट हो। यी भए बाई फर्मको आधारमा यानि कि रूपको आधारमा हामीले सब्जेक्टलाई वर्गीकरण कसरी गरिँदो रहेछ भनेर हेर्नुभयो होला। अब हामी दोस्रोमा जाउँ, बाई स्ट्रक्चर। बाई स्ट्रक्चरको आधारमा सब्जेक्टको वर्गीकरण। यसमा हामी सब्जेक्ट कति भागबाट बनेको छ, कसरी बनेको छ भन्ने कुरा व्याख्या गर्छौँ। अब यसमा पनि हेर्नुहोस् त, पहिलो सिम्पल सब्जेक्ट हेर्नुहोस्। अब यो कुराहरू मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा नै बताइसकेको छु होइन, म चाहिँ यसमा यहाँ चाहिँ थोरै कुराहरू मात्र बताउँछु है। जस्तै यहाँ हेर्नुहोस् त, Ram runs, Ram runs, Ram दौडन्छ। राम एउटा मात्र सब्जेक्ट, सिम्पल सब्जेक्ट हो क्या है, यो कुरा बुझ्नु होला। यो म धेरै भन्दिनँ है, भिडियो लामो हुने भएकोले पहिलो भिडियो मैले धेरै कुरा बताइसकेको छु। त्यसै गरी सेकेन्डमा हेर्नुहोस् त, कम्पाउन्ड सब्जेक्ट, दुई या दुईभन्दा बढी सब्जेक्ट, जस्तै राम एन्ड श्याम रन, राम र श्याम दौडन्छन्, यो के हो त कम्पाउन्ड सब्जेक्ट। राम र श्याम के हो, यो कम्पाउन्ड सब्जेक्ट हो। त्यसै गरी कम्प्लेक्स सब्जेक्ट, यो भनेको एउटा मेन सब्जेक्ट हुन्छ र त्यसलाई थप जानकारी दिनको लागि एक्स्ट्रा इन्फर्मेसन हुन्छ, जसले चाहिँ मेन सब्जेक्टलाई डिस्क्राइब यानि कि व्याख्या गर्छ। मतलब कम्प्लिट सब्जेक्ट भनेको सब्जेक्ट प्लस एक्स्ट्रा इन्फर्मेसन, यो कुरा बुझौँ है। जस्तै एक्जाम्पल हेर्नुहोस् यहाँनिर, the girl who is singing is my sister, the girl who is singing is my sister. अब यहाँ मेन सब्जेक्ट के हो त, यो the girl हो होइन। अब द गर्लको बारेमा who is singing extra information दिएको छ नि त, यो के हो, यो एक्स्ट्रा इन्फर्मेसन हो। तर यो सम्पूर्ण the girl who is singing यो पुरै एउटा के हो त कम्प्लेक्स सब्जेक्ट हो। अब बुझ्नुपर्ने कुरा, कुनै पनि नाउनको बारेमा एक्स्ट्रा इन्फर्मेसन मतलब थप जानकारी दिएको छ भन्ने कुरा कसरी थाहा पाउने त भन्दा यहाँ हेर्नुहोस्, the girl यसको अर्थ हुन्छ त्यो केटी। त्यो केटी को हो त भन्दा हु is singing, जो गाइरहेकी छिन्। यो हु is singing भन्ने जानकारी के हो, एक्स्ट्रा इन्फर्मेसन हो। हामीले यो हु is सिङ्गिङलाई हटाएर पनि हेर्न सक्छौँ। जस्तै the girl is my sister, त्यो केटी मेरी दिदी हुन्, यति मात्र भने पनि सेन्टेन्स पूर्ण छ नि। तर जब हामीले त्यो केटीको बारेमा थप जानकारी दिन्छौँ त्यसलाई पनि सब्जेक्ट बनाउन सक्छौँ।
यहाँ एक्स्ट्रा इन्फर्मेसन के हो त? Who is singing हो। यसरी नाउनको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिने क्लौजलाई पनि सब्जेक्टको रूपमा प्रयोग गर्यौँ भने त्यो कम्प्लेक्स सब्जेक्ट हुन्छ। यो कुरा बुझ्नु होला है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त, the book on the table is mine. The book on the table is mine. यहाँ मेन सब्जेक्ट भनेको the book हो। अब यो द बुकको बारेमा अन the table, book कहाँ छ त? अन the table, टेबलमाथि किताब छ। हामीले सेन्टेन्स यति मात्र बनाउँदा नि हुन्छ नि, the book is mine, त्यो किताब मेरो, the book is mine होइन, त्यो किताब मेरो, यति मात्र भन्दा नि हुन्छ नि। तर त्यो किताब कुन किताब भनेर भन्दाखेरि अन the table, टेबलमाथि भएको किताब, जुन किताबको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिएको छ नि त। The book, त्यो किताब, अन the table, टेबलमाथि भएको त्यो किताब मेरो हो भन्ने अर्थ यसले दियो क्या, एक्स्ट्रा इन्फर्मेसन दिएको क्या यो द बुकको बारेमा। यो कुरा बुझ्नु होला है। अब हामी लाग्छौँ बाई नम्बरको आधारमा सब्जेक्टको वर्गीकरण। सब्जेक्ट एक हो कि धेरै हो, सिङ्गुलर हो कि प्लुरल हो भनेर जानकारी गराइन्छ क्या यसमा चाहिँ। अब सिङ्गुलर प्लुरल पनि मैले योभन्दा अगाडि भिडियोमा भनिसकेको छु, बताइसकेको छु है। सिर्फ एक एकवटा इक्जाम्पल तपाईँलाई दिन्छु। Singular subject, Ram is happy, Ram खुसी छ। राम के हो त? एउटा सिङ्गुलर सब्जेक्ट हो। Plural subject, Ram and Shyam are happy, Ram र श्याम खुसी छन्। यहाँ दुईजना व्यक्ति भयो नि, प्लुरल सब्जेक्ट हो, यही हो प्लुरल सब्जेक्ट भनेको है। त्यसै गरी अर्को हामी बाई रोलको आधारमा सब्जेक्टको वर्गीकरण, भूमिकाको आधारमा है, सब्जेक्टले कस्तो भूमिका खेलेको छ, के काम गर्छ भनेर हामीले थाहा पाउन सकिन्छ क्या। जस्तै यसको रोल के के हो भन्दा मैले यो पनि योभन्दा अगाडिको भिडियोमा बताइसकेको छु, यसमा चाहिँ म थोरै बताइदिन्छु है। जस्तै डुअर, काम गर्ने व्यक्तिको आधारमा, जस्तै राम it's rice, Ram भात खान्छ। यहाँ यो राम के हो त? सब्जेक्ट हो र यो एक डुअर यानि कि कर्ता हो। त्यसै गरी अर्को हेर्नुहोस् त, नन डुअर, काम भोग्ने व्यक्ति। राम वाज बिटन, राम कुटियो। अब यहाँ राम के हो त? नन डुअर सब्जेक्ट हो। त्यसै गरी अर्को हेर्नुहोस् त, एक्सपिरियन्सर, अनुभव गर्ने व्यक्तिको आधारमा, जस्तै राम फिल्स ह्याप्पी, राम खुसी महसुस गर्छ। यहाँ यो राम सब्जेक्ट हो र यसले के गरेको छ त? एक्सपिरियन्स गरेको छ। यो एउटा एक्सपिरियन्सर गर्ने व्यक्ति हो क्या, एक्सपिरियन्सर हो। यहाँ यसले चाहिँ एक्सपिरियन्स गरेको व्यक्ति हो क्या, यो कुनै डुअर नन डुअर होइन, सिर्फ केले एक्सपिरियन्स गरेको सब्जेक्ट हो यो है। त्यसै गरी हामीसँग पोजेसर, पोजेसर यानि कि स्वामित्वको आधारमा क्या, जस्तै राम हेज अ कार, रामसँग कार छ, रामसँग स्वामित्व छ, के को भन्दा कारको, यानि कि राम एउटा पोजेसर हो। राम के हो त? सब्जेक्ट हो, यो एउटा पोजेसर हो। यहाँ रामले पोजेसरको रूपमा कार्य गरेको छ। त्यसै गरी अर्को थिम, अब यानि कि के बारेमा कुरा भइरहेको छ भन्ने कुरा व्याख्या गर्छ क्या है। नो एक्सन, जस्ट इन्फर्मेसन मात्र दिन्छ क्या यसले। जस्तै कि the book is interesting, the book is interesting, यो किताब रोचक छ। अब यो यहाँ यो the book के हो त? एउटा थिमको रूपमा क्या, नो एक्सनको रूपमा काम गरेको छ है यसले चाहिँ। जस्तै बुक सब्जेक्ट हो जसको बारेमा चाहिँ कुरा भइरहेको छ, यति कुरा बुझ्दा हुन्छ, यो के हो? सब्जेक्ट हो। त्यसै गरी the weather is cold, the weather is cold, मौसम चिसो छ। त्यसै गरी the food is delicious, खाना स्वादिलो छ। यहाँ यो द फुडले के त एउटा थिमको आधारमा यानि कि त्यसको बारेमा कुरा मात्र भएको छ क्या, जस्ट इन्फर्मेसन दिन्छ क्या यसले चाहिँ है। त्यसै गरी बाई एक्सप्रेसनको आधारमा सब्जेक्टको वर्गीकरण, यानि कि सब्जेक्ट देखिन्छ कि लुकेको छ भनेर बताउन प्रयोग गरिन्छ। जस्तै कि एक्सप्लिसिट, देखिने सब्जेक्ट के हो त भन्दाखेरि जस्तै राम is sleeping, Ram सुतिरहेको छ, एक्सप्लिसिट सब्जेक्ट हो है यो राम चाहिँ। अब यो चाहिँ के त देखिन्छ नि त। अब त्यसै गरी हामीसँग इम्प्लाइड पनि हुन्छ, इम्प्लाइड सब्जेक्ट यानि कि लुकेको सब्जेक्ट क्या। जस्तै close the door, close the door, ढोका बन्द गर। अब यहाँनिर सब्जेक्ट के छ त? देखेको छैन नि। अब यहाँ मैले योभन्दा अघिल्लो भिडियोमै बताइसकेको छु, यहाँ क्लोज the डोरको अगाडि you close the door हुन्छ क्या खासमा है। यो पनि एउटा के हो त? सब्जेक्ट हो, तर देखिँदैन। क्लोज the door भन्दा पनि बुझिन्छ, प्रष्ट भइन्छ। यो कुराहरू बुझ्नु होला। त्यसै गरी हामीसँग बाई एक्जिस्टेन्स, बाई एक्जिस्टेन्सको आधारमा सब्जेक्टको वर्गीकरण। अब यसमा सब्जेक्ट साँचो हो कि वा एक डम्मी हो भनेर चिनिन्छ क्या। जस्तै रियल सब्जेक्ट र डम्मी सब्जेक्टको कुरा आउँछ यसभित्र चाहिँ। जस्तै रियल सब्जेक्ट के हो भन्दाखेरि राम रन्स, राम दौडन्छ, यो एउटा रियल सब्जेक्ट हो। डम्मी सब्जेक्ट यानि कि नक्कली सब्जेक्ट, यो मैले अगाडिको भिडियोमा नै बताइसकेको छु। जस्तै कि it is raining, पानी परिरहेको छ। यो इट के हो त? कुनै एउटा मिनिङ दिँदैन यो इटले है। यो इटले केवल एउटा ग्रामर पुरा गर्न मात्र आएको डम्मी सब्जेक्टको रूपमा काम गर्छ यसले है। यो कुराहरू बुझ्नु होला है त। यो भयो सब्जेक्टको सम्पूर्ण चिरफार, कतै केही बुझ्नु भएको छैन, कतै डाउट भएको छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म बुझाइदिन्छु। नभए तपाईँहरूले कि त अगाडिको भिडियो पनि हेर्न बिर्सिनु भएको छ, यानि कि अगाडिको भिडियोलाई राम्रो हेर्नु भएको छैन, त्यो भिडियो हेरेर आएपछि तपाईँले मजाले बुझ्नुहुन्छ क्या। यो चाहिँ एडभान्स प्रयोग भयो सब्जेक्टको। अझै पनि सब्जेक्ट एउटा विस्तृत रूपमा चाहिँ एउटा ठुलो च्याप्टर छ होइन, तर चाहिने सम्पूर्ण जति पनि चाहिने छ नि यसैभित्र पर्न आउँछ। अब यो कुराहरू तपाईँले सब्जेक्ट बुझ्नुभयो होइन। अब यो बुझिसकेपछि अब हामी अर्को भिडियोमा भर्बको बारेमा कुरा गर्छौँ, भर्बको पनि पुरै चिरफार गर्छौँ है। त्यसपछि अब्जेक्टको कुरा गर्छौँ, अब्जेक्ट पनि पुरै चिरफार गर्छौँ। त्यसपछि तपाईँहरूलाई म सेन्टेन्स बनाउन कसरी बन्छ त सेन्टेन्स भनेर सिकाउँछु। त्यसपछि तपाईँहरूले मजाले जतिवटा पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ है। अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। जो जो नयाँ हुनुहुन्छ प्लेलिस्टमा गएर फर्स्ट डे वानदेखिको भिडियो हेर्दै आउनुहोला है। इङ्ग्लिस सिक्नै चाहनुहुन्छ भने तपाईँ यो भिडियोमा क्लिक गरेर आउनुभएको छ इङ्ग्लिस सिक्नलाई भने तपाईँले सुरुदेखि नै त्यो प्लेलिस्टमा भएको सम्पूर्ण डे वानदेखिको भिडियो हेर्दै आउनुहोला है त। See in the next video. Till then, take care.